र अर्को सामान भेटाएको छु, यसको नाम हो रन्डा। यो वाट्सअप गाइस, मेरो नाम राम भुजेल र फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा म यो घर भत्काएको जग्गामा सुनको पैसा अथवा चाँदीको पैसाहरू खोज्ने ट्राई गर्नेछु। र यहाँनिर एउटा घर थियो मेरो काकाको, र काका बितेर जानुभयो अनि काकीले चाहिँ यो घर थोत्रे काठ किन्नेहरूलाई बेचेर चाहिँ यो घर भत्काइसकेको छ। र गाउँको मान्छेहरूले बताएअनुसार यो घरमा चाहिँ सुनको पैसा अथवा चाँदीको पैसाहरू भेट्ने एकदमै धेरै चान्स छ भन्ने कुरा सुनेर म यहाँ आएको हो। आजको भिडियोमा यो भत्केको घरमा म सुनको पैसा अथवा चाँदीको पैसाहरू खोज्ने ट्राई गर्नेछु र जे जति इम्पोर्टेन्ट कुराहरू म पाउनेछु त्यो कुराहरू सबै कलेक्सन गरेर तपाईँलाई अन्तमा भिडियोमा देखाउने कोसिस गर्नेछु। So let get start the video. Okay, र अब चाहिँ भने म सुरु गर्न गइरहेको छु। यो घरमा के कति कुरा भेट्नेछु, जुन कुराहरू मलाई लाग्छ इम्पोर्टेन्ट छ भने म राख्नेछु। अनि देख्न सक्नुहुन्छ मैले जुत्ता लगाएको छु, किनकि यो जुत्ता लाउनुको कारण चाहिँ यहाँनिर धेरै काँटीहरू पनि हुने गर्छ, किनकि काठहरू लथालिङ्गै जतासुकै फ्याँकेको छ र कुन काठमा काँटी हुन्छ देख्न सकिँदैन र खुट्टामा पस्यो भने टिटनेस हुने धेरै मौका चान्स। र यहाँनिर देख्नुभयो होला, मलाई फर्स्टमा यो एउटा फलामको ढक रहेछ, यो ढक भेटेको छु। अनि यहाँनिर यो चाहिँ निदालमा टालेको पैसा हुन्छ गोबरसित, यो 2 रुपियाँ भेटाएको छु। र ब्लेडहरू चाहिँ धेरै नै रहेछ। मेरो काकाले यस्तो ब्लेडहरू जति पनि किनेर राख्थ्यो त्यो सबै कलेक्सन गर्ने गर्थ्यो, मतलब त्यति बेला उसले फ्याँक्थेन। यहाँ पनि छ र धेरै ब्लेडहरू मैले यहाँनिर नोटिस गरेँ। र अर्को कुरा मैले भेटाएको छु, यो ठुलो काँटी, यसलाई ठुल्ठुलो जुन चाहिँ बटम हुन्छ त्यो बटममा खाँबामा ठोकेर राख्ने गर्थ्यो र यसमा केही कुराहरू सामानहरू जोडिने गर्थ्यो, लाइक झोलाहरू। र यसलाई पनि म त्यहाँनिर राखिदिनेछु। र यहाँनिर चाहिँ मैले भेटाएको छु अर्को पैसा 8 आना 50 पैसा। र यो चाहिँ अहिले एकदमै रेयरली पाउने गर्छ, किनकि लगभग मान्छेहरूकोमा यो 50 पैसा जुन चाहिँ 8 आना पैसा पाउँदैन। र यो पैसा पनि म कलेक्सन गरेर राख्नेछु।
केही काम छैन, यो पनि युजलेस छ। र यहाँ चाहिँ सियो धागो, I think सियो छैन, धागोमा छ।
मैले यहाँनिर भेटाएको छु एउटा टर्च लाइट, र यो टर्च लाइट I think मेरो विचारमा काम गर्छ, वर्केबल छ। र यसलाई पनि म राखिदिनेछु कलेक्सन गरेर, अनि बादमा टेस्ट गर्नेछु कि आखिर यसले काम गर्छ या गर्दैन, मतलब बल्छ या बल्दैन। ओके, र अर्को सामान भेटाएको छु, यसको नाम हो रन्डा। र धेरैजना मान्छेहरूलाई थाहा छैन होला, अहिलेको जुन चाहिँ नानीहरू छ अथवा अहिलेको जेनेरेसन छ त्यो जेनेरेसनको नानीहरूलाई थाहा नहुनु पनि सक्छ यसको नाम के हो भनेर, किनकि यो एकदमै अहिले युजलेस भएको छ। अहिलेको जमानामा यो रन्डा कसैले पनि युज गर्दैन र अहिले इलेक्ट्रिक रन्डाहरू आइसकेको छ बजारमा, मेसिनहरू, र त्यसले काम गर्ने हुनाले यो रन्डाहरू प्रायः युज पनि गर्दैन र धेरै मान्छेको पनि हुँदैन। 15देखि 20 मिनट खोजे बापत मैले केही सामानहरू पाएको छु, जुन सामान युनिक छ र पुरानो पनि छ, एन्सेस्ट्रल, र त्यो कुराहरू तपाईँलाई देखाउने कोसिस गरेको छु। र मलाई त्यति इम्पोर्टेन्ट जुन एक्सपेक्टेसन मैले लिएर आएको थिएँ त्यो कुरा त भेटिनँ, जस्तै सुनको पैसा अनि चाँदीको पैसाहरू। तर मैले जुन कुरा भेटेको छु त्यो एकदमै युनिक छ र तपाईँलाई देखाउने छु म आखिर के कुरा युनिक छ भन्ने कुरा। र मैले ब्लेड धेरै मात्रामा भेटाएँ र तपाईँलाई म देखाउन चाहन्छु। र फर्स्ट मैले यो ढक भेटाएको थिएँ, यो फलामको ढक, र यो ओजन गर्ने पुरानो टाइममा यो सायद 500 ग्रामको होला। र त्यसको बादमा मैले भेटाएँ धेरै पैसा रुपियाँ, र यो कतिवटा पैसा त अहिले पनि चल्छ, मतलब कतिवटा पैसा नयाँ पैसा छ जुन घर भत्काउँदाखेरि यहाँनिर पुरिएको थियो अथवा हराएको थियो अथवा उनीहरूले भत्काउने मान्छेले त्यतिकै छोडिदिएको। तर भने यहाँनिर दुई तिनवटा पैसा मैले भेटाएको छु जुन पैसा एकदमै युनिक छ र आजको दिन यो पैसा प्रिन्ट पनि हुन छोडेको छ। लाइक यो 4 आना पैसा, 25 पैसा जुन चाहिँ देख्नुभयो, यो पैसा आजको दिन प्रिन्ट हुन छोडेको छ। र अर्को पैसा चाहिँ एकदमै पुरानो 25 पैसा नै हो र यो पैसा एकदमै युनिक छ। यो पैसा आजको दिन पाउँदैन, तपाईँले लगभग पाउनु हुँदैन। र यहाँनिर देख्नुभयो होला यो जति पनि ब्लेडहरू छ, यो टर्च लाइट, यो चम्ची, स्पुन, अनि यो जुन चाहिँ कुरा छ प्रायः मान्छेलाई यो कुरा थाहा छैन आखिर यो के हो भन्ने कुरा। जो पनि पुरानो जमानाबाट हुनुहुन्छ उहाँहरूले यो अवश्य नै चिन्नुहुनेछ। यदि तपाईँहरूले चिन्नुभयो भने कमेन्ट गर्नुहोला। र तपाईँलाई बताउन चाहन्छु, उहिले नै मुही पार्ने ठेकी र मदनी हुन्थ्यो, त्यो मदनीमा डोरी तान्ने यस्तो बनाएको हुन्थ्यो र यहाँ डोरीले बाँधेर यसरी घ्यार घ्यार तान्ने गर्थ्यो र यो त्यही मदनीको हो यो तान्ने। यसको एक्ज्याक्टली नाम त थाहा छैन, तर मही पार्ने ठेकाको मदनीमा चाहिँ यो लागेको हुन्थ्यो। र यो थियो मेरो आजको भिडियो। र यो भिडियोमा मैले कोसिस गरेँ कि पुरानो घरमा आखिर के के कुरा भेट्न सकिन्छ भन्ने कुरा, र मैले भेटाएँ यसमा केही रकम पैसा, खुजुरा पैसा, पुरानो पैसाहरू पनि भेटाएँ र काँटीहरू भेटाएँ, अनेक कुराहरू पनि थियो। तर जुन कुरा मलाई लाग्यो अलिकति इम्पोर्टेन्ट छ देखाउनु, त्यही कुरा मैले देखाएँ। तर यहाँ एकदम बेसी मात्रामा काँटी पनि छ, पुरानो काठहरू छ र जुन चाहिँ वायरिङ गर्ने सामान हुन्छ घरमा बिजुलीको, त्यो सामानहरू धेरै मात्रामा भेटाएको थिएँ। त्यो कुराहरूलाई मैले इग्नोर गरेर तपाईँहरूलाई देखाइनँ, किनकि मलाई लाग्यो त्यो अलिकति इम्पोर्टेन्ट छैन। जुन कुरा इम्पोर्टेन्ट छ र युनिक छ पुरानो जमानाको, त्यो कुरा मैले दुई तिनवटा कुरा सामान भेटाएको थिएँ, तपाईँलाई मैले देखाउने कोसिस गरेँ। र आजको भिडियो मन पऱ्यो भने लाइक गरेर सेयर गर्न नभुल्नु होला। Thank you so much for watching. Bye bye.